सामूहिक भावनाको विकास गराई शारीरिक स्फूर्ति एवं तन्दुरुस्तीसँगै प्रतिस्पर्धात्मक गुण अभिवृद्धि गर्न खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शारीरिक परिश्रम र भावनात्मक रूपमा पनि प्रतिस्पर्धात्मक हुने भएकोले खेलकुदले मस्तिष्क र शरीर दुवैलाई प्रत्यक्ष फाइदा पुर्याउँदछ। बलियो सङ्गठनात्मक संरचना, तालिमको समुचित व्यवस्था, स्रोत र साधनको पर्याप्तता जस्ता विविध कारणहरूले गर्दा नेपाली सेनाका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय खेल जगतमा महत्त्वपूर्ण उपस्थिति जनाइरहेका छन्। नेपाली सेनामा फरक फरक खेल विधाका खेलाडी उत्पादन गर्ने जग भनेकै युनिट तथा सब युनिटहरू हुन्, जहाँ आफ्नो पेसागत कार्यहरूसँगै नियमित रूपमा निश्चित कार्यतालिकासहित खेल गतिविधिहरू सञ्चालन हुने गर्दछन्। नेपाली सेनामा विक्रम सम्वत 2065 सालदेखि पृतना र बाहिनीहरूबीच आयोजना हुने उच्चतम खेलकुद प्रतियोगिता प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता सञ्चालन हुन सुरु भयो। स्तरयुक्त र प्रतिस्पर्धी खेलाडीहरूको पहिचान गर्ने क्रममा सुरुवाती चरणमा क्रमशः बाहिनी तह र पृतना तहका खेलकुद प्रतिस्पर्धाहरू सञ्चालन गरी केन्द्रीय तहको प्रतिस्पर्धामा सहभागी हुनको लागि खेलाडीहरू छनौट गरिन्छ, जसको उद्देश्य खेलाडीहरूको पहिचान गरी स्तर निर्धारण गर्ने र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतिस्पर्धाहरूमा नेपाली सेना र समग्र राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरू उत्पादन गर्नु हो। योजनाबद्ध तरिकाले खेलाडीहरूको उत्पादन गर्ने र संस्थाको प्रतिनिधित्व गर्दै विभिन्न राष्ट्रिय खेल प्रतिस्पर्धाहरूमा विभागीय टोलीको रूपमा सहभागी हुने तथा राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन खेलाडीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यले सङ्गठनात्मक ढङ्गले खेलकुदलाई अगाडि बढाउन नेपाली सेनामा श्री त्रिभुवन आर्मी क्लबको स्थापना भएको छ। जस अन्तर्गत रही नेपाली सेनाका खेलाडीहरूले आफ्नो खेल जीवनलाई उत्कृष्ट ढङ्गले अगाडि बढाइरहेका छन्। नेपाली सेनाका खेलाडीहरूले एथलेटिक्सका विभिन्न विधाहरू swimming, taekwondo, volleyball, football, judo, karate, भारोत्तोलन, ब्याडमिन्टन लगायतका खेलहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा सहभागिता जनाई उत्कृष्ट नतिजा हासिल गर्दै आएका छन्। नेपाली सेनाले खेलाडीहरू उत्पादन गरी आफ्नो सङ्गठनको मात्र नभई समग्र देशको खेलकुदको स्तर अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याएको कुरा बताउनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
नेपाली सेनाको खेलकुदमा योगदान छ, अब अत्यन्तै प्रशंसनीय छ। नेपाली सेनाभित्र नियमित रूपमा गरिने अब प्रधान सेनापति ट्रफी लगायतका हैन प्रतियोगिताहरूको पनि एउटा आफ्नै स्थान छ। त्यो हामीले खुलेर प्रशंसा गर्नुपर्छ। खेलाडी उत्पादन गर्ने कुरामा, खेलाडीको जीविकोपार्जन गर्ने कुरामा, खेलाडीलाई एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा स्थापित गर्ने कुरामा, प्रशिक्षण दिने कुरामा र अरू पनि कतिपय हाम्रो आयोजना गर्दाखेरि सहयोग आदान प्रदान कुरामा धेरै कुराहरूमा नेपाली सेनाको खेलकुदप्रति धेरै महत्त्वपूर्ण भूमिका छ। अनि सेनाले गरेका नियमित जुन गतिविधि छन्, प्रतियोगिताहरू छन् अथवा प्रशिक्षण, यी सबै कुराले नेपालको खेलकुदमा एउटा ठुलो योगदान दिएको छ। अब राष्ट्रिय प्रतियोगितामा सबैभन्दा बढी पदक नेपाली सेनाले ल्याउँछ। हरेक खेलमा नेपाली सेनाका खेलाडीहरू छन्। त्यो हिसाबले चाहिँ अत्यन्तै एउटा उच्च मूल्याङ्कन गर्नुपर्ने ठाउँमा नेपाली सेना छ। त्यो सँगसँगै मेरो एउटा आग्रह पनि के छ भने, जस्तो यो अनुरोध के छ भने, यो प्रधान सेनापति ट्रफीहरू जस्तो प्रतियोगिताहरूमा अथवा अरू पनि प्रतियोगिताहरूमा जुन कुरा सामान्य खेलाडीले गर्न सक्दैन, जुन कुरा राष्ट्रिय खेलकुद परिषदले महत्त्व दिन सकेका छैन, साधन स्रोतको कमीले, बजेटको कमीले अथवा हामीसँग जनशक्तिको कमीले, होइन, त्यस्ता खेलहरूमा पनि ध्यान जाओस् भन्ने मेरो एउटा आग्रह छ। जस्तो सामान्य खेलहरू त अरूले पनि गर्छन्, होइन, अब नेपाली सेनाको जुन साधन स्रोत, दक्षता, जुन खालको एउटा बहादुरी, होइन, अदम्य साहस जे छ नि, त्यो हिसाबले हेर्दाखेरि जस्तो ऱ्याफ्टिङ, क्लाइम्बिङ भयो, होइन, क्यानोनिङ भयो, यही प्याराग्लाइडिङ भयो, होइन, अब अरू अल्ट्रा म्याराथनहरू भए, यी साहसी प्रकृतिका जुन खेलहरू छन् नि, जसमा अहिले हामीले साधन स्रोतले गर्दाखेरि हामीले जति यसमा ध्यान दिनुपर्ने हो, जति त्यहाँबाट हामीले परिणाम ल्याउनु पर्ने हो, त्यो सकिरहेका छैनौँ। त्यो कमी चाहिँ नेपाली सेनाले पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ।
खेलकुद गतिविधिहरूको निरन्तर सञ्चालनले नेपाली सेनाको खेल स्तर, भौतिक सुविधा र सहभागिताको क्षेत्रमा समय अनुकूल सुधार हुँदै आएको छ। विभिन्न खेल विधाका लागि आवश्यक सुविधा थप्ने कार्य पनि भइरहेका छन्। हालसालै इन्टरनेसनल मिलिटरी स्पोर्ट काउन्सिलमा नेपाली सेनाको सहभागिताले सैनिक संस्थाहरूको ओलम्पिकका रूपमा रहने प्रतिस्पर्धाहरूमा नेपाली सेनाका खेलाडीहरूको संलग्नताको ढोका खुलेको छ। विभिन्न अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा सहभागी भई समग्र राष्ट्रको नाम उज्जवल पार्न सफल नेपाली सेनाका खेलाडीहरूमध्ये भारोत्तोलन खेलाडी कमल बहादुर अधिकारी आफ्ना अनुभव यसरी सुनाउनुहुन्छ।
सेनापति ट्रफीमा नभएको कारणले गर्दाखेरि हामी चाहिँ सिधै बेसिक ट्रेनिङ गर्नको लागि रङ्गशाला गयौँ। रङ्गशालाबाट बेसिक ट्रेनिङ गरेर अहिलेसम्म चलिरहेको छ र त्यसको लागि नेपाली सेनाले आफ्नै ठाउँमा आफ्नै प्रशिक्षण केन्द्र बनायो भने भारोत्तोलन खेल अझै माथि आउने एकदमै एकदम चान्स छ र भारोत्तोलन खेलले नेपाली सेना र राज्यको नाम पनि राखिराखेकै छ। जबकि फर्स्ट सापदेखि आठौँ सापसम्म नेपाली सेनाका खेलाडीहरूले, भारोत्तोलन खेलाडीहरूले नेपाल र नेपाली सेनाको नाम पहिचान गराइराखेका छन्।
विभिन्न विधाका उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने अभिप्रायले सुरुवात गरिएको प्रधान सेनापति ट्रफीलाई वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको छ। आन्तरिक रूपमा खेलाडीहरूको हौसलाका साथै खेलको स्तरलाई अभिवृद्धि गर्न यस प्रतियोगिताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सेनाभित्र सञ्चालन हुने यस्ता केन्द्रीय स्तरका प्रतियोगिताहरूमा व्यवस्थापकीय कार्य गर्दै आएको नेपाली सेनाको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशनालय अन्तर्गत सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका केन्द्रपति आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
एसियन गेममा चाहिँ भर्खरै मात्रै सम्पन्न भएको थियो, जसमा चाहिँ नेपाली सेनाले 12वटा विधामा चाहिँ विभिन्न खेलाडी 37 जना खेलाडीहरू भाग लिएको थियो। त्यसमा दुईटा विधामा चाहिँ हामीले चाहिँ यो नेसनल रेकर्डै तोड्न सफल भएको छौँ। त्यस्तै यो सातौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा चाहिँ नेपाली सेनाले चाहिँ एउटा यो त्रिभुवन आर्मी क्लब चाहिँ च्याम्पियन क्लबको रूपमा विभागीय टिम को हिसाबले च्याम्पियन क्लबको रूपमा चाहिँ साबित हुन सफल भएको छ। अब हुने हाम्रो नयाँ चाहिँ चुनौती आठौँ राष्ट्रिय खेलकुद रहेको छ र आठौँ राष्ट्रिय खेलकुदमा चाहिँ हामीले अब अहिले चाहिँ यो खेलकुद परिषदले सञ्चालन गर्ने विभिन्न विधाहरूमा बढीभन्दा बढी चाहिँ सहभागिता जनाएर चाहिँ एउटा चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने योजना रहेको छ।
सातौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा टिम च्याम्पियन बनी नेपाली खेल जगतमा आफूलाई अब्बल साबित गरेको नेपाली सेना आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा जुटेको छ। खेलाडीहरूको नियमित प्रशिक्षण, अनुगमन र मूल्याङ्कन कार्यलाई निरन्तरता दिँदै आएको छ। यसैबीच गत भाद्र 25 गतेदेखि आश्विन 19 गतेसम्म प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता 2075 सञ्चालन भयो।
गुल्म, गण र बाहिनी तथा पृतना स्तरका football, volleyball, basketball, boxing, taekwondo, cycling, swimming, handball, kabaddi र एथलेटिक्स विधाहरू समावेश गरी प्रधान सेनापति ट्रफी सञ्चालन गरियो। जस अन्तर्गत स्विमिङ खेल वीरगञ्जमा सञ्चालन गरिएको थियो भने बाँकी खेलहरू जङ्गी अड्डाको खेल मैदान, सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा सञ्चालन गरिएको थियो। यस वर्षको प्रतियोगितामा केही आर्मी रेकर्डहरू कायम भएका छन्। एथलेटिक्स तर्फको 800 मिटर दौडमा अम सोमबहादुर कुमारले 1 मिनेट 53 सेकेन्डको रेकर्ड कायम गरे। मध्य पृतना हेक्वाका हुद्दा दिल्ली खत्रीले ट्रिपल जम्पमा 14.57 मिटरको दूरी पार गरी रेकर्ड कायम गरे। 16 बाहिनी अड्डाका अम कृष्णा चौधरीले महिला दौडको 100 र 200 मिटरमा नयाँ रेकर्ड कायम गर्दा सोही बाहिनी अड्डाकै अम विश्वरूपा बुढाले 1000 मिटर दौडमा र अम सरस्वती भट्टराईले 1500 मिटर दौडमा नयाँ रेकर्डसहित आफूलाई अब्बल साबित गरे।
2075 साल प्रधान सेनापति प्रतियोगिता खेलकुदमा 100 मिटर र 200मा भाग लिई पुरानो रेकर्ड ब्रेक गरी स्वर्ण पदक ल्याएकी छु।
प्रधान सेनापति ट्रफी 2075 अन्तर्गत 5000 मिटर, 10,000 मिटरमा स्वर्ण पदक जित्न सफल भएको छु। जस अन्तर्गत 10,000 मिटरमा आफ्नो पुरानो रेकर्ड ब्रेक गर्दै नयाँ रेकर्ड कायम गर्न सफल भएको छु।
महिला ज्याभलिङतर्फ नम्बर 13 बाहिनी अड्डाका गनर लक्ष्मी थारू उत्कृष्ट बन्दै 40.16 मिटरको आर्मी रेकर्ड कायम गरिन्। यस वर्षको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता अन्तर्गत भलिबल खेलमा मध्य पृतना तथा फुटबल खेलमा उपत्यका पृतना उत्कृष्ट रह्यो भने कबड्डी र स्विमिङ खेलमा मध्य पृतना विजयी भयो। त्यसैगरी साइक्लिङ र ह्यान्डबल प्रतियोगितामा विशेष फौज बाहिनीले प्रथम स्थान हासिल गर्यो। बास्केटबल, एथलेटिक्स, तेक्वान्डो र बक्सिङ गरी चारवटा विधाहरूमा प्रथम स्थान हासिल गर्दै नम्बर 16 बाहिनी अड्डाले प्रधान सेनापति ट्रफी 2075मा प्रथम स्थान हासिल गर्यो। यसरी नेपालको राष्ट्रिय खेलकुद जगतको एक महत्त्वपूर्ण हिस्साको रूपमा रहेको नेपाली सेनाले आफ्ना खेलाडीहरूको स्तर उन्नतिको लागि तहगत रूपमा प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। आन्तरिक रूपमा सञ्चालन हुने प्रतियोगिताहरूमध्येको महत्त्वपूर्ण र सर्वाधिक उच्च तहको यस वर्षको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता गत आश्विन 19 गते समापन भयो। प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिताको उद्घाटन तथा समापन समारोहहरू विशेष ढङ्गले सम्पन्न भएका थिए। त्यस अवसरमा खेलमा सहभागी पृतनाहरूले आआफ्नो जिम्मेवारी क्षेत्रका सांस्कृतिक विशेषता झल्कने झाँकीहरू प्रस्तुत गरेका थिए। यसरी खेलकुदको प्रवर्धनसँगै विविधतामा एकता झल्कने मौलिक नेपाली संस्कृति, सङ्गीत र वेशभूषाको प्रदर्शनको अवसर पनि बनेको थियो यस वर्षको प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता। यस प्रतियोगितामा आफूलाई उत्कृष्ट साबित गरेका नेपाली सेनाका खेलाडीहरूले भोलिका दिनमा समग्र देशको शिर उचो हुने गरी नतिजा हासिल गर्दै जानेछन्।